एकैछिन यो भिडियो हेरौँ है।
तपाईँ आफै हिन्दू धर्मको भएर, तपाईँ आफै सनातन धर्मको भएर सनातन धर्मको किन खेदो खनेको भन्ने जस्तो मैले कुराहरू सुन्नमा आइरहेछ कि।
वेदिका केसीले संसार खाएको छ यार।
अब हेर्नु, सुरुमा मान्छेले आफ्नो घर सफा गर्नुपर्छ, ठिक छ। म सनातन धर्म भएको कारणले गर्दाखेरि चाहिँ मेरो धर्ममा के के विकृति छ, के के कुसंस्कार छ, त्यसलाई निकालेर फाल्न सक्छु भनेर मैले यो कदम उठाएको थिएँ। तर अहिले आएर थाहा भइरहेछ नेपालमा चाहिँ सच्चाइ केन्द्र भन्दै दुनियाँ दिवाना यस्तो यस्तो फ्रड स्क्यामहरू धेरै भइरहेको रहेछ। सो जुन धर्म भए पनि नेपाललाई आहत नहोस् भन्ने कुरा हो मेरो।
सच्चाइ नेपालको अब पर्दाफास गर्ने भन्दैछ।
र यसको बारेमा मलाई केही आइडिया छैन, त्यही भएर मैले चाहिँ एकजना हाम्रो पुमु भन्ने दिदी, पुमुक्षा त्रिपाठी समथिङ दिदी होइन्छ, मैले उहाँको नाम अब राइट लिएकी दिइनँ, आम सो सरी दिदी। उहाँसँग मेरो कुरा भइरहेछ, उहाँले मलाई गाइड गर्नुहुन्छ, के कसो मलाई सबै भन्नुहुन्छ। त्यसपछि मैले यो प्रपर रिसर्च गरेर सच्चाइ केन्द्रदेखि लिएर जति पनि धर्मान्तरण भइरहेको छ अहिले नेपालमा, त्यसको बारेमा आवाज उठाउँछु। र म हेर्नु, म सम्मान सबै धर्मलाई गर्छु, मान्ने आफ्नो सनातन हो होइन। मलाई त्यो क्रिस्चियनको पनि चर्चमा गएर पनि I don't mind होइन, गएर बस्दिनँ। म त्यो मुस्लिमको के छ दरगाह हुन्छ नि, त्यस्तोमा गएर पनि बस्न सक्छु। मेरो यहाँ नेपालको मूल धर्मलाई चाहिँ केही असर नभएसम्म मलाई केही मतलब लाग्दैन। सच्चाइ केन्द्र नेपाल भनेको त बिराना माछा रहेछ नि। म चाहिँ यता ढोङ्गीहरू बिचरालाई पक्रिरहेको थिएँ माताहरूलाई होइन, जो झिङ्गे माछा रहेछ खोलाको, तर बिराना माछा चाहिँ यता रहेछ कि सच्चाइ केन्द्र भन्ने।
वेदिका केसीले संसार खाएको छ यार।
मैले के रहेछ यो भनेर खोजेको, अब न यो हिन्दू सङ्गठन रहेछ न त यो क्रिस्चियन सङ्गठन रहेछ। के रहेछ भने सच्चाइ केन्द्र एउटा सङ्गठन जसको चाहिँ इन्डियाबाट परिचालित रहेछ। यिनीहरूले के गर्दो रहेछ भने चङ्गाई भन्ने हुँदो रहेछ यिनीहरूको। के हो त्यो चङ्गाई भन्ने होइन, के हुँदो रहेछ त्यसमा भने जस्तो तपाईँलाई चाकमा पाइल्स आयो अरे होइन, तपाईँ डक्टरकोमा जानै पर्दैन, सच्चाइ केन्द्र जाने, त्यहाँ भन्ने हे पिता परमेश्वर मेरो पाइल्स तपाईँहरूले ठिक पारिदिनु, अनि ह्यान त्यान ह्यान त्यान मलाई आउँदैन होइन, त्यसपछि ठिक हुँदो रहेछ अरे है।
सच्चाइ नेपालको अब पर्दाफास गर्ने भन्दैछ।
यो चाहिँ जाने मान्छेहरूले अब पैसा खाएर भने हो कि के हो थाहा छैन। हो, म त भन्छु कि सच्चाइ केन्द्रको एउटा हस्पिटल बनाऊँ होइन, त्यहाँ अनि परमेश्वरको मूर्ति राखौँ, अनि त्यहाँ भनौँ हे पिता परमेश्वर मेरो यस्तो ठिक पारिदिनु उस्तो ठिक पारिदिनु। हस्पिटल बन्द गरौँ न यार, नेपालमा किन हस्पिटल, किन डक्टरको डिग्रीहरू, के हो यस्तो? काम छैन, काम छैन। सच्चाइ केन्द्र छ त तपाईँहरूलाई ठिक पार्नलाई होइन र, ठिक छ त, यत्तिकै गर्नु। अनि के हो यो गइरहेको पति पत्नी त पुरै भगवान् पो रहेछ नि त होइन, उनीहरूको पनि रथ निस्किँदो रहेछ, खुट्टा ढोक्दो रहेछ उनीहरूको पनि।
वेदिका केसीले संसार खाएको छ यार।
आमामा होइन, कहाँ यो अन्धविश्वास कुन चरम सीमामा पुगिसकेको छ। बढी चाहिँ नेपाली आन्टीहरू जानुहुँदो रहेछ सच्चाइ केन्द्रमा। आन्टीहरू तपाईँहरू के भएको हौ? एउटा आन्टीको समूहहरू प्याज लसुन छोडेर बस्ने, नाना भाती कुरा काट्ने, अर्को आन्टीको समूहहरू सच्चाइ केन्द्र जाने होइन।
सच्चाइ नेपालको अब पर्दाफास गर्ने भन्दैछ।
यसको बारेमा म अझै अझै पत्ता लगाउँदैछु, पक्नु न। इन्ट्रेस्टिङ फ्याक्ट्सहरू रहेछ क्या यो भनेको, इन्ट्रेस्टिङ फ्याक्ट्स। मलाई एकदम मजा आइरहेछ सच्चाइ केन्द्रको अध्ययन गर्नलाई। रथ निस्किने मान्छेको सिन्दुर पोते लगाएको छ, पिता परमेश्वर भनेको छ है। शनिबार शनिबार तिनीहरूले चन्दा पनि उठाउँदो रहेछ, के को लागि भने स्वर्गको सिँढी बनाउनलाई रे। शनिबार शनिबार पैसा दिने होइन, गोजीमा हात हाल्ने, जति निस्क्यो सबै दिनुपर्छ अरे, गनेर दिनु हुँदैन अरे। परमेश्वरको दुष्ट नजर पर्छ अरे, दुष्ट नजर परेपछि के हुन्छ, मान्छेको संसारै सखाप हुन्छ अरे। कस्तो परमेश्वर फेरि पैसा नै दुष्ट नजर लाउने होइन, यो त हाम्रो के भन्ने अब, ठिक छ। अनि त्यो पैसा दिएकोहरू कहाँ जाँदो रहेछ है, कुन प्रोजेक्टमा, नेपालको कुन चाहिँ काममा गयो अथवा कुन प्रोजेक्टमा गइरहेछ त्यो पैसाहरू? एउटा त्यो संस्थाको ब्रान्च भनौँ न, बिजनेस हो नि त यो त, ब्रान्च हुन्छ बिजनेसको।
वेदिका केसीले संसार खाएको छ यार।
त्यहाँ चाहिँ डिफ्रेन्ट नेपालभरिको ब्रान्चहरूमा चाहिँ 200-300 जना त गइहाल्छ शनिबार। सबैले एक मुठी एक मुठी गरेर पैसा दिने, बा गइरहेको पति पत्नीहरूको त ए रमाइलो रहेछ हौ। हामीलाई पनि कसैले भगवान् बनाउनु नि हौ, यसरी पैसा लुट्न पाए त के चाहियो होइन, यत्रो कामै गर्नु पर्थेन, कर्मै गर्नु पर्थेन। यस्तो अलिकति एक दुईवटा ज्ञान गुणहरू पेल्यो, त्यही पनि छेउना टुप्पोको पैसा कमायो।
सच्चाइ नेपालको अब पर्दाफास गर्ने भन्दैछ।
राम्रो छ, एकदम राम्रो छ। तपाईँहरूलाई त म छोड्दिनँ नि, अब म तपाईँहरूको पिछा लागिसकेँ, म दिवाना भइसकेँ सच्चाइ केन्द्र नेपालको। अब चाहिँ म सच्चाइ केन्द्र नेपाललाई छोड्दिनँ।
वेदिका सिस्टरले सबै माताहरूलाई बोक्सी फलाना ढिन्काना स्क्याम फ्रड भन्नुभन्दा पहिला आफूले सोच्नुपर्ने हो। कुनै दिन तिमी चौकीसम्म पुग्न पर्ने हुन्छ। म पनि होइन यहाँ महाकालीको भक्त हो म होइन, तर फलाना ढिन्काना भन्दिनँ। आजभन्दा 7 वर्ष पहिला सुन झाँक्री, वनको झाँक्री हुन्छ, सुन झाँक्री हुन्छ होइन, वन झाँक्री, सुन झाँक्री, काठे रिट्टे लट्टे दुधे हुन्छ होइन, उनीहरू झाँक्रीहरू हुन्छ। सो मलाई चाहिँ सुन झाँक्री अनि पञ्चकन्या बागेश्वरी देवीले थोरै ज्ञान दिएको छ होइन।
वेदिका केसीले संसार खाएको छ यार।
सो म माता बनेर बस्दिनँ, त्यो माता बनेर बस्ने, हेराउने कोराउने, अरूलाई होइन सेवा गर्ने त्यो मबाट हुन्न, किनभने मलाई त्यस्तो बन्न मन छैन। तर मलाई शक्ति दिएको छ, मन्त्र दिएको छ भनेर दुनियाँलाई भन्दै हिँड्नु हुँदैन। अनि अर्को कुरा, जो चाहिँ आसन थापेर बस्छ होइन, जो चाहिँ आफूले गर्न सक्ने भएँ है भनेर बस्छ भने उहाँलाई रेस्पेक्ट गर्नुपर्छ।
सच्चाइ नेपालको अब पर्दाफास गर्ने भन्दैछ।
अनि त्यो फ्रड हो, स्क्याम हो भनेर तिमीले कसरी भन्न सक्छौ? तिमी सक्छौ त्यसरी बस्न? जसले ज्ञान पाएको छ ऊ बस्छ। त्यही भएर अरूलाई म बोक्सी माता स्क्याम फ्रड झाँक्री साक्री भन्नुभन्दा जो शक्ति पाउँछ, जसले मन्त्र सक्छ, उसले आँट गरेर बसेको हुन्छ। जो चाहिँ फ्रड हुन्छ उसले सक्दैन। बुझ्यो? तिमीसँग के शक्ति छ त? तिमी त एउटा साधक हो, तिमी साधना गर्ने, तिमी पूजा गर्ने त रहेछ नि। तिमीसँग शक्ति छ भने गरेर देखाऊ, सक्छौ? सक्दैनौ नि। त्यही भएर पुरा माताहरूलाई त्यो जोड्ने काम नगर। अब हुन त म माता बनेर बसिनँ, मलाई त्यस्तो मन नि पर्दैन, म फ्रिडम। यदि उसको सेवा गरेर बस्यो भने सेवै गरेर उसले भनेको हरेक बाटोमा हिँड्नुपर्छ। खानेकुरा खानु न, माछा मासु, ए लसुन प्याज आलु बार्नुपर्छ। मलाई त आलु पनि बार भनेको थियो हौ, त्यो त आलु जुठो हो भनेर भनेको थियो। अरू माताहरूलाई थाहा भएन मलाई, तर मलाई चाहिँ लसुन प्याज आलु नि बार ल भनेको थियो।
वेदिका केसीले संसार खाएको छ यार।
सुन झाँक्री, मनको झाँक्रीले लाँदैन, झाँक्रीले ज्ञान विद्या दिँदैन भने तिम्रो त्यो कन्सेप्टमा त्यो नराख। झाँक्रीले दिन्छ, मलाई झाँक्रीले छोया हो, सुन झाँक्री अनि देवीले पञ्चकन्या बागेश्वरी भन्नेले। सो होइन, मलाई चाहिँ के कुरा गर्न मन लाग्यो भन्दाखेरि यो आइमाईले, अब आइमाई भन्दा पनि दिदी हो होइन, हरेक माताहरू बक्सी हो, फ्रड हो, स्क्याम हो भन्दाखेरि तिम्रो कति स्क्याम गर्यो, कुन चाहिँ माताले गर्यो, त्यो चाहिँ सिधा गएर भन्ने हो।
सच्चाइ नेपालको अब पर्दाफास गर्ने भन्दैछ।
अरू मान्छेहरू हुन्छ नि त्यहाँ थानथापना आश्रममा गएर काम उनीहरूले गरेको हुन्छ नि, काम गर्ने उनीहरूको पैसा दिने र नदिने उनीहरूको आफ्नो मर्जी हो। त्यहाँ गएर स्क्याम भयो, फ्रड भयो, म फसेँ भन्ने होइन। मान्छेहरू गएर पनि तिमीलाई मन छ भने गर, नत्र नगर। यो चाहिँ मैले माताहरूको सपोर्टमा बोलिदिएको, सो मलाई थाहा भएको कुरा। नत्र भने म माताकै ध्यान गरेर झाँक्रीकै ध्यान गरेर बसेर म कहाँ यसरी फ्रिडम लिन पाउँछु त? सो डियर दिदी हो कि बहिनी हो, अनुभव गरेर बोल्नुहोस्, अनुमान गरेर नबोल्नुहोस्।
कोही मान्छेलाई पनि कसैले 100% मन पराउँदैन।
अहिले नेपालमा अहिले यसरी बुझौँ न,
मलाई आधी मान्छेले राम्रो भन्नुहुन्छ, आधी मान्छेले नराम्रो भन्नुहुन्छ होइन।
मैले
मलाई त्यो केही पनि मतलब भएन। मैले हजुरलाई सोध्न चाहेको चाहिँ, मैले सोध्न चाहेको चाहिँ हजुरलाई के
यसरी बोल्ने तरिकाहरू, गर्ने व्यवहारहरू फरक तरिकाले जानु के तपाईँहरू सुन्नु न।
वेदिका केसीले संसार खाएको छ
आफूलाई
मेरोमा
यार।
माता भनेर आफ्नो पूजा गराउनु ठिक हो?
यति धेरै मान्छेहरू आउनु भएको छ,
अनि एन्सर दिनु त, यत्रो धेरै मान्छे, यत्रो भक्तजन, तपाईँहरूले हामीलाई भक्तजन भन्नुहुन्छ, यत्रो भक्तजनमा आएको बेलामा होइन माताले त अलिकति केही स्पष्ट, अलिकति अलिक गहकिला कुरा गर्नु पर्यो नि त।
सबै कालिम्चोक भगवती माताको छोराछोरी तिमी दुईजना अलग हुने हो।
भगवान आएको मान्छेले अलिक गहकिला कुरा गर्नु पर्ने दिदी।
अब बुद्धि लगाऊ, दिमाग पुऱ्याऊ, कालिम्चोक भगवती माताको शरणमा पर केटाकेटीहरू।
होइन, शरणमै छ
अब मलाई के दुःख दिन्छ तिमीले?
सच्चाइ नेपालको अब पर्दाफास गर्ने।
म, हामी शरणमै
कसैले दुःख दिएको छ?
मन्दिरमा जान्छु म, भगवान विश्वास गर्छु, तपाईँ जस्तो ढोङ्गीलाई चाहिँ म विश्वास
शरणमा नभइकन हजुरसँग यसरी पूजा
यिनीहरूले बोलेको कुरा ठिक छ, रमेश र वेदिकाले।
गर्दिनँ दिदी।